हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। आज चाहिँ हामी बिहानै उठेर मुखसुख धोयौँ अनि दिदीबहिनी चट्ट लाएर यहाँ खाना बनाउन रेडी भइरहेको छौँ। हामी चाहिँ खाना छिटै खान्छौँ किनभने बच्चाहरू छ, उनीहरूलाई भोक लाग्छ, हामी खाजासाजा खाँदैनौँ, त्यही भएर।
खाजा भन्नाले हामी बिहानको ब्रेकफास्ट गर्दैनौँ।
ब्रेकफास्ट र खाजा एउटै त हो नि। अनि दिन पनि आज राम्रै छ, नत्र त पानीको परेको परै भएर कस्तो बिजोग भइरहेको थियो। हेर्नु साथीहरू, हाम्रो गाउँ रामकोट भन्छ यसलाई। काठमाडौँको सीतापाइला, रामकोट सीतापाइलाबाट माथि आउनुपर्छ यस्तो। यहाँ माथि डाँडामा स्विजरल्यान्ड पार्क छ, त्यहाँ खतरा छ, कालु पाहाडीको मूर्तिहरू छ। त्यहाँबाट चाहिँ कलङ्कीहरू, काठमाडौँ भ्याली प्रायः सबै देख्छ कि, एकदम रमाइलो ठाउँ छ। अनि यो चाहिँ हाम्रो किचन।
किचन हो, किचन।
किचन। यसले त मलाई त दाल पनि खतरा भएको छ। मैले चाहिँ यसरी गोलभेडा हालेर फ्राई गर्छु है साथीहरू। हजुरहरूले कसरी फ्राई गर्नुहुन्छ? मलाई चाहिँ यो सिम्पल भन्दा नि यसरी फ्राई गरेको मनपर्छ क्या। यो दालसँग मात्रै खायो भने नि मिठो हुन्छ कि, भात अरू तरकारी चाहिँदैन। तर आज चाहिँ हामी आलु फ्राई गर्न लागिरहेको छौँ। दिदीले खतरा काट्दैछ आलु।
म त काट्नमा त खतरा छु नि फेरि।
काट्नमा। अरू के के काट्न आउँछ त?
मलाई सबै काट्न आउँछ।
सबै भन्नाले?
मान्छे काट्न चाहिँ नभन। तरकारी काट्नु।
छोरी, हेलो एभ्रिवान गर, नमस्ते, नमस्ते गर त।
नमस्ते गर न।
यो चाहिँ मेरो फतौरी छोरी। साथीहरू, अब खाना पाकिसकेको छ है, आलु फ्राई भइसक्यो, खाना पाकिसक्यो, दाल पाकिसक्यो। अब चाहिँ म बोलाउन जाँदैछु। खाना खाने मान्छेहरू कहाँ कहाँ हुनुहुन्छ? अ बुढा, ए बुढा, खाना खाने होइन?
खाने खाने, ल पस्यो।
खाने हो? म मम्मीहरू बोलाएर आउँछु ल। ए बच्चे लोग, तिमीहरू भात नखाने? किन?
खाएको छ।
यस्तो छ। जानु पऱ्यो, के गर्दै हुनुहुँदो रहेछ? भोक लागिसक्यो यहाँ आफूलाई। ए मम्मी ऊ त्यहाँ, मम्मी ऊ त्यहाँ। ख्वान ख्रुबा आमा भेजी। हाम्रो गाउँ हेर्नु साथीहरू, फुल पनि यस्तो भइरहेछ, झरी परेको परे भएर। माथि माथिबाट देखाउँछु। ए म हाम्रो मम्मीले यति ए एन ख्वान सेल्जिबा। ए भिडियो तिगो तुइगो खै त्यो आसियालबारी। यो चाहिँ दिदीको छोरीको क्याप। ए डल्ले मार्छ सुसेल बङमाम दिरी मुबा। ड्रागन फ्रुट यो चाहिँ। ए तर चाहिँ डल्ले होइन है, फुल आइरहेछ, कम्ता आइरहेछ, यति धेरै फुल आइरहेछ। व्हाइट गुम्बा ऊ माथि छ, कहाँनिर छ? वहाँनिर छ व्हाइट गुम्बा। ठ्याक्कै पहाड जस्तै छ क्या, अब अलि अग्लो ठाउँमा छ, पुरा जङ्गलै जङ्गल छ यता। यहाँ उयो डाँडाबाट गयो भने चाहिँ हामी उतापट्टि नैकप पुग्छ कि, ठ्याक्कै गाउँ जस्तै छ हो साथीहरू। हामी चाहिँ मम्मीहरू, मम्मी बाबा सबैजनालाई खाना दिएर नि लास्टमा दिदी बहिनी खाना लगाएको। यहाँ साइडमा चाहिँ छोरीले डिस्टर्ब गरिरहेछ। आज चाहिँ हाम्रो एकदम सिम्पल खाना छ, मासु सासु छैन।
होइन। दिदी चाहिँ एकदम बिजी हुनुहुन्छ, पैसा आइरहेको छ पैसा। छोरी नबजाउ न। आलु खाने?
मैले चाहिँ केही नभनिकन हेलो केही नभनिकन तिमी नभनेको छ।
आगो गर्ने केलाई भन्नु पऱ्यो?
हेलो एभ्रिवान, नमस्ते, स्याफुल्ला।
मान्छे नौटङ्की सुरु भयो।
आज चाहिँ हामी फर्स्ट टाइम भ्लग बनाउन लागिरहेको छ। मलाई चाहिँ उसले नभनिकन स्टार्टै गरिसकेको रहेछ है। म चाहिँ अलिकति यहाँ कामले गर्दाखेरि यो फोनमा अलिकति बिजी भएँ। उता मम्मी पनि खाइसकेको रहेछ। यो चाहिँ आँपको अचार, आलु फ्राई अनि मासुको झोल अनि दाल। म चाहिँ खासै मलाई चाहिँ झोलहरू मन पर्दैन, म चाहिँ एकदम सुक्खा खाना खान्छु। साइडमा छोरी चाहिँ
जाने क्या शरीर हुन्छ, डिस्टर्ब भयो नि त त्यहाँ। नमस्ते गर्नुहोस् त्यहाँ। यस्तै हो साथीहरू, बच्चा भएपछि राम्रोसँग न खान दिन्छ न राम्रोसँग बाहिरतिर जान दिन्छ, घुम्न जाँदा पनि हतार हतार आउनुपर्छ घरमा। यस्तै हो, बच्चा ठुलो नभएसम्म यहाँ बस्छ तल।
खाएँ ल। कस्तो हेरेको
के भन्ने यहाँ?
मलाई अमिलो हुन्छ एकदम।
एउटा दिनु।
तिम्रो ड्राई फ्रुट तिमीलाई गाह्रो हुन्छ। अस्ति न
यत्तिको चाहिँ हुनुपर्छ क्या साथीहरू होइन, दिदी भएपछि यत्तिको बहिनीलाई माया गर्ने।
पनि उसलाई गाह्रो भएर ट्याक्सी रिजर्भ गरेर हस्पिटल लिएर गएको, त्यही भएर हस्पिटल पुगेर हराएको, कम दुःख दिएको त्यही भएर।
हस्पिटल पुगेपछि हराएको होइन, यहाँ चाहिँ यहाँनिर दुखेर पत्थर पत्थर भएको थियो, ट्याक्सी बोलाएर हस्पिटल नपुग्दै हराएको, बाटैमा हराएको। यस्तो हुन्छ। हाँस उठ्दो। थोरै भयो नि दिनु न यहाँ, पाप लाग्छ मान्छेलाई खानु मन लागिरहेको छ।
यता नहेर्नु को फेरि त्यहाँ बसेर पिपी बजाउने चल आउनुहोस् न।
पिपिली, यसको नाम पिपिली। बिचमा आउनुहोस्।
ठुलो माया लाग्छ लाग्दैन? अनि ठुलो कल गर्दा भोलि आउनु हाई भन्थ्यो त।
भात खाँदैन, आलु मात्रै खान्छ।
बिहान पनि यिनीहरूलाई उठिने काम नगर्नु।
त्यो चोकोस र दुध खायो त्यसले होला क्या, खाली पेटमा खाएर। हाम्रो शनिबार अलिक ढिला हुन्छ नि त खान।
तिम्रो आमा कस्तो डराएको,
के गर्नु त, मलाई सिरियल हेरेर बनाएपछि यस्तै हो साथीहरू।
मैले नबनाऊ भनेर नि त त्यसो
यसलाई मिनु न आफै छैन। खाने बेलामा त्यो मोबाइलमा नझुन्डिनु न।
होइन क्या मेरो यो कामको कुरा।
मलाई थाहा छ काम
यहाँ आउनुहोस् न।
यस्तो बास्ना आइरहेको मलाई यो आँपको अचार यस्तो रुवाली छ, यो रुवा त रुवा यहाँबाट छोपेर दिदीलाई त्यस्तो भन्नु नहुने, हामी यस्तै हो होइन। छोरी भात धोएको छैन कि भयो। साथीहरू, हामी चाहिँ खानासाना खाएर घुम्न निस्केको। यहाँ मेरो छोरी हिरोनी पल्टेर बसिरहेको छ। ठुलो मम्मी चाहिँ यस्तो छ। ठुलो मम्मीको घर जाने अनि हामी के गर्ने, रेडी भएर जाने। ठुलो मम्मी रेडी भएको छैन, त्यही भएर जानु पर्यो। आज मस्त घाम लागिरहेको छ, बाटो यस्तो छ। जाउँ जाउँ छिटो, जाउँ जाउँ जाउँ। यहाँदेखि चाहिँ पिच छ, यहाँदेखि चाहिँ राम्रो छ। यति हो कि नराम्रो। छोरी छोरी यता हेर त, कहाँ जाने हामी?
ठुलो बाबालाई भेट्न
ठुलो बाबुलाई भेट्न? ए
अहिले ठुलो बाबालाई भेटेर घर ल ल
यता हेर त, कहाँ जाने रे भेट्न? ए ठुलो बाबुले मेरो छोरीलाई के के किनिदिनुहुन्छ अहिले है। छोरी छोरी हामी कहाँ जाने? घुम्न जाने? स्वयम्भू जाने है। स्वयम्भूमा के छ? चक्लेट छ अरे। यो चक्लेटको आसमा हिँडिरहेछ कि यो। दिदी चाहिँ रेडी भएको छैन, अब उता रुम गएर, चाबी मसँग छ, दिदीको रुम गएर रेडी भएर जानुपर्ने हुन्छ। आज चाहिँ यस्तो राम्रो घाम लागिरहेछ, कति दिन पानी परेको थियो नि त, त्यही भएर आज घाम लागेको मौकामा जानु पर्यो घुम्न। छोरी कति राम्रो देखेको मेरो छोरीलाई। हाई गरेको, हेलो एभ्रिवान भन त, नमस्ते।
My name is Sabina Tamang होला।
गाडीमा जाने कि हिँडेर जाने त्यहाँसम्म? हिँडेर। कस्तो गर्मी छ, यसो तल त एटन बम। हेलो गाइसहरू, हामी चाहिँ यता स्वयम्भू आइसकेको छौँ। क्या दामी भ्यू छ यता होइन, खतरा देख्छ कि। छोरी, मेरो छोरी पनि छ यहाँ, यता हेर्नुहोस्। ल ल, खतरा सबै ठाउँ देख्ने कि। यता आऊ, यहाँ स्वयम्भू देख्छ यहाँबाट माथि। बदाम खाने? लु उता जाऊ न, ठुलो मम्मीलाई माग्न जाऊ न। मेरो छोरी चाहिँ यहाँ बदाम खाँदैछ। सक्यो छोरी बदाम? खै आमा, यत्रो बदाम खाएछ। दादाले लाने कि नलाने? लाने हो। खै खै त नि लानलाई, खोइ बदाम छैन त, खोइ लाने? के लाने अब? साथीहरू, हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ स्वयम्भूमा घुम्न। अनि यहाँ ठुलो मम्मी र उसको छोरी छ, खाजा खान लागिरहेको। खाजा चाहिँ आएको छैन। बिचरा मेरो छोरो घरमै छ, केही खान पाउँदैन, अहिले लानुपर्छ। स्वयम्भू क्या दामी भ्यू देख्छ क्या साथीहरू यहाँबाट। यहाँ माथि टुप्पोमै स्वयम्भू खतरा देख्छ कि, यतातिरै सबै देख्ने रहेछ कि यहाँबाट चाहिँ। क्या दामी देख्छ कि वहाँनिर सुनधारा भन्ने धारा अरे, सुनधारा। दामी छ है साथीहरू। मेरो चाहिँ घरमा छोरो रोइसक्यो होला, अब छिटो छिटो खाजा खाएर जानुपर्ने हुन्छ। घरमा छोरालाई लगिदिनुपर्छ। अनि त्यो धेरै दिन हुँदैन कि, चिसो छ हो।
सबै यस्तो हो यो।
यस्तो धेरै दिन हुँदैन। मिठो छ छोरी? मिठो छ? चियर्स गरेर खाऊ न। खोइ गर त, मिठो छ? हेर न लुकासको मुखमा आमामामा कति हालेको, एउटा ड्रेसै नफेरिकन खाछ। ठुलो हाल्यो नि त छोरी, सानो सानो हालेर खाऊ। म्याङ्गो पनि खाऊ। को खाने? दामी छ? यस्तो पाजी। मिठो छ? यम्मी भन। यम्मी। हेलो एभ्रिवान भन त। अनि अनि के भन्नु? यस्तै छ साथीहरू, अब आजको भ्लग यति नै। पछि पछि पनि लिएर आउनेछौँ भ्लग लिएर। हजुरहरूले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, मेरो बच्चाहरूलाई पनि माया गरिदिनु होला, हामीलाई माया गरिदिनु होला भन त। खै छोरीले भनेको भएन, पित्तुरले भनेको हामीलाई माया गरिदिनु होला भन। लुकासले भन त, हामीलाई माया गरिदिनु होला सबैजनाले भन त। ओके, यति नै। हेरेर साथ दिनु होला, माया गरिदिनु होला भन्नुपर्छ नि त अनि। Okay, bye bye, bye bye, bye bye गर्नुहोस्, बाई बाई।